ठाउँमा ढाकरे यो ओपनिङ नै नभई निकै नै। सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज यो श्रम संस्कृति पार्कको वेदरको कुरो गर्नुपर्दा अलिकति चिसो चिसो बढिरहेको अवस्था भने 30 गतेको तयारी धमाधम हुँदैछ यो आरा धरान परिसरमा। म सो क्षेत्रको अपडेट दिनको लागि आरा धरान परिसरमा जाँदैछु। श्रम संस्कृति पार्क प्रवेशद्वार गेट हो यो, देखिरहनु भएको छ। सुम्निमा पारभाङ साँझ 2081 साल फ्राइडे मङ्सिर 7 गते भनेर यहाँ बोर्ड पनि देख्न सक्छौँ हामी। टिकट घर यस्तो छ। श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू, यो साँच्चै सुन्दर बनिएको छ पर्यटकीय क्षेत्र। यता श्रमदान चौतारीमा पनि काम हुँदैछ, धमाधम गरिरहनु भएको छ यो ठाउँमा। ढाकरे यो ओपनिङ नै नभई निकै नै फेमस भइसक्यो। अनुहार ढाकिएको छ, फोटो भिडियो बनाउनेको यहाँ।
मैले यस्तो बोक्दिनँ, यो बोक्नुभन्दा पहिल्यै।
ल यो पनि अब लगभग यो ठाउँ चाहिँ बाँकी थियो, समाउने काम भइरहेछ, समाउने कार्य गरिरहनु भएको छ। आउ नाति, काम हुँदैछ?
हजुर, काम हुँदैछ बाजे।
आहा, एक्लै हो?
एकछिनमा आउँछन् साथीहरू,
म सघाउनु?
आउनु आउनु न।
यहाँ चाहिँ के फुल रोप्ने हो?
त्यहाँ फुल उठ्ने
मैले त अस्ति त्यत्रो ठुल्ठुलो ढुङ्गा बोक्नै सघाएको थिएँ त नि।
यसरी खन्नुपर्ने छ, यसरी ढुङ्गा मिलाउनु पर्ने छ, माटो फिलिङ गर्नुपर्ने छ।
अनि यो इन्टरलक लाउने हो यहाँ?
हजुर, हो भाइ।
कहिले लाउने हो?
अब यो कहिले फिलिङ गर्नु सकिन्छ? अब त्यो यो सकेपछि सुरु हुन्छ।
गरिसक्नु त मेरो नातिले
अब यो भन्न सकिँदैन कतिखेरबाट सुरु हुन्छ भन्ने। अझैबाट पनि धेरैबाट सुरु गर्नु पनि सकिन्छ।
पनि सकिन्छ।
यो खनिसकेर
पर के हुँदैछ, तयारी हुँदैछ
अब इन्टरलकको तयारी नै हो यो त।
होइन? पर चाहिँ सिद्धिएको हो इन्टरलक?
परको लागि पर सिद्धेको इन्टरलक सबै परको अब गमलातिर कलर लाउँदै हुनुहुन्छ होला दाइले, एउटा दाइले।
यो 30 गतेको तयारी हुँदैछ होइन? पर चाहिँ यो त अलिक बिस्तारै हुन्छ। अनि के छ दसैँ तिहार कस्तो भयो नाति?
दसैँ तिहार अब कस्तो भन्नु, राम्रै भयो, रमाइलै भयो।
गाउँ गइएन होइन?
गाउँ गइएन, उतै मनाइयो यसपालिको दसैँ तिहार चाहिँ मनाइयो है बाजे दसैँ तिहार यसपालिको।
ए ल, यो तलको यो त ओपनिङ नै नभई मान्छेले कति फोटो खिच्छ नि यो ढाकरेसँग।
मान्छेहरूले अब राखेपछि अब फोटो खिच्नु अब
हेरेन ल, टिकटक भिडियोदेखि लिएर यहाँनिर फोटो खिच्न एकदमै राम्रो ठाउँ बनिएको छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ है,
अझ धेरै राम्रो त यहाँको चाहिँ अझ धेरै मान्छेहरू भित्रिन्छन् कि भन्ने आशा छ।
आशा छ। तर यहाँ अब के के बनिने भन्ने मलाई थाहा छैन, नातिलाई केही थाहा छ?
यहाँको चाहिँ
यहाँ मूर्तिहरू होला होइन?
यहाँ त सबै मूर्तिहरू बस्छन्।
यो सबै मूर्तिको लागि होइन? यहाँ एउटा ठुलो होला, तल तल तल
हजुर, यहाँ त्यसमा चाहिँ हातको मात्र बस्ने अरे मूर्ति।
यो ठुलोमा।
एउटा झन्डा, यतापट्टिको एउटामा पाइप बोक्ने, यतापट्टि एउटामा लिचु कुर्ने, यतापट्टि अर्कोमा बेल्चा गैँतीहरू झम्पल समाउने बनाउनु पर्ने रे।
ए
त्यसमा चाहिँ खै के के बस्छ अरे, यता र यता
ल, नातिले सस्पेन्स कुरो ठ्याक्कै खोलिदिनु भएको छ।
मैले चाहिँ थाहा पाएँ।
यताको अब यहाँको फलैचहरू चाहिँ फाइबरको आउँछ। अब त्यहाँ चाहिँ अब
ए यो चाहिँ फाइबरै हो सबै? ए यो तलको जस्तो हुँदैन यहाँ चाहिँ?
फाइबरकै आउँछ, हुँदैन, यहाँ फाइबरकै हुन्छ।
ए यहाँ वरिपरि चाहिँ
यहाँ चाहिँ विभिन्न जनावरहरू पक्षीहरूको नक्सा आउँछ, फाइबरको त्यस्तो आउने भनेर चाहिँ जानकारी अलिअलि कता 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 सुनेको थिएँ कि
कता कता कथामा सुन्नु भएको छ होइन?
अब देखिएको छैन, अब ल्याएपछि मात्र देख्ने। ड्रागनको अब त्यस्तो अनि परेवाहरू के के को को भन्दै हुनुहुन्थ्यो दाइले, त्यसको काखमा चाहिँ टक्क मान्छे बस्ने
आहा, गडप्प होइन?
त्यस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो दाइले।
कसरी बस्ने भने गडप्प। ल,
त्यो राखेपछि त फेरि सुत्तै देखिन्छ नि यो माथि सर र इन्टरलक लगाइदिनु।
सबसे पहिला बस्ने त नाति त होला है,
अब ल्याएपछि त अब काम गर्न नि होइन, सबसे भन्दा हामी बस्नुभन्दा नि के अरे घुम्न आउनेहरू बस्नु लाउनु पर्छ नि हामी।
होइन? उद्घाटन त गर्नेहरूले नै गर्छ नि
उद्घाटन त अब सकेपछि लास्टमा उद्घाटन हुन्छ। लास्टमा उद्घाटन हुने बेलामा अब हामी त नबस्ने उद्घाटन हुने अगाडि उयोहरूलाई।
है। यो चाहिँ नि यस्तो बाहिर निस्किएपछि यो फुट्ने सम्भावना हुँदैन? कतिको डर हुन्छ यो ढुङ्गा?
यो तपाईँको अब फुटाउँछ भन्ने मात्र फुटाउँछ, नभए हातैले फुट्दैन कि।
ए हातैले चाहिँ फुट्दैन। म बस्यो भने भाँचिँदैन यो?
ए तपाईँलाई त मजाले मजाले खान्छ, मजाले।
हँ, थाम्छ? ल,
यो त इन्ची मात्र निस्केको छ नि त, इन्ची त बस्दा त चाहिँ भाँचिँदैन।
टाल्नु चाहिँ केले टालेको थियो? सिमेन्टले?
यो त सबै सिमेन्टले हो।
एकदम डह्रो छ।
यो त केले समाउनु, त्यो सिमेन्टले काम लाग्छ, सिमेन्टले
ल, निकै भिडभाड देखिरहेछौँ। यहाँ आउने क्रम जारी छ। यता घुमघाम गर्नलाई आरा धरानतर्फ जाँदै हुनुहुन्छ, कोही फर्की पनि रहनु भएको छ। त यसरी रमाइलो बनिएको छ यो श्रम संस्कृति पार्कको श्रमदान चौतारी हो। विभिन्न संरचनाहरू हामी देख्न सक्छौँ। बनिँदैछ, काम धमाधम गरिरहनु भएको छ। यहाँ वरिपरि गमला देखिरहनु भएको छ।
ए नाति चाहिँ नभन्नु भनेको थियो, नाति भन्नुहुन्छ। अस्ति एउटा अङ्कलले सोध्दै हुनुहुन्छ, नाति भन्ने तिमी नै होइन भाइ भन्ने हुनुहुन्थ्यो कि त्यो अङ्कलले।
ए
फेरि यसो हेरेको अङ्कल कहिले पनि मैले चाहिँ देखेको जस्तो लागेन कि। अनि त्यहाँबाट कसरी भनेर सोधेको मैले, रातको युट्युबमा नाति भन्ने रातको नाति तपाईँ नै रहेछ भनेर भन्ने।
मेरो नाति जस नाति भाइरलै भइसक्यो,
नाति तपाईँको नाति नै भयो। म त नाति त त्यो के अरे तलको काइला बाजेको मात्रै नाति होला भनेको, तपाईँले नाति भन्नु थाल्नुभयो, त्यहाँबाट पछि त सबैले नाति।
सारा संसारको नाति अहिले देश विदेशमा सबै ठाउँ नाति नै नाति भनेर हाम्रो नाति राम्रो नि।
मेरो त नामै नाति भयो अहिले त,
अनि यस्तो उपनाम पाउन त यो श्रम संस्कृति पार्कमा काम गरेर नाति नाम उपनाम पाउनु भएको छ हाम्रो नातिले।
नाति भयो।
यस सोलुको सोलु होइन ओखलढुङ्गा जहिले झोकिन्छ है।
ओखलढुङ्गाको नाति
यहाँ सोलुको त्यो दुधकुण्ड बनेर होला हौ, जहिले झोकिन्छ क्या।
होला हो। साँच्चै
पहिला पहिला त के पो थियो त्यो साल्पा पोखरी, के साल्पा पोखरीदेखि सोलु अहिले। अनि मैले पनि जस झोकिरहेको छु। सबैको नाति बनिसके, खुसीको कुरो। आज पनि मेरो नाति यतापट्टि देखिरहनु भएको छ। यो तल्लो साइडमा सयपत्री फुलहरू स्टिल हामी देख्न सक्छौँ, खोलिरहेछ। यस्तो रमाइलो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्क हो। काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रो पार्क निर्माण टोलीहरू। यसरी घुम्न आउने पर्यटकज्यूहरू पनि हामी देख्न सक्छौँ। साँच्चै राम्रो बनिरहेछ है। तपाईँहरू आउनुहुन्छ भने यो ठाउँ छुटाउनु भयो भने चाहिँ साँच्चै पनि तपाईँलाई नरमाइलो लाग्न सक्छ, किनभने यो ठाउँ
भोलि चाहिँ खत्रो दामी स्टेज बन्दैछ कि आरा धरानमा पर्सिको लागि भोलिबाट आउँछ त्यो
ए बनिँदैछ अहिले, ए भोलिबाट चाहिँ हो।
होइन भोलिबाट सुरु। हजुर
ए ल, म त्यहाँको तयारी हेर्न जाँदैछु। अब के कस्तो भएछ भन्ने कुरो यो श्रमदान चौतारीमा यसरी हाम्रो नाति आज एक्लै होइन, पार्टनर
होइन, पार्टनरहरू आउँछन्।
भात खाएर नाति चाहिँ नखाने,
हजुर मलाई त अचेल त भातै रुच्दैन हौ बाबु, भात खानु।
त्यही भएर हेर हड्डी भइसक्यो, हड्डी र छाला एकै ठाउँ, हड्डी र छाला एकै ठाउँ टाँसिएर मासु कता गयो गयो।
यो नातिलाई यसरी चाहिँ मोटो बनाउनु पर्यो हो।
अब ठिकै छ, यो सिद्धिनु आँट्यो, अब त कुरो सकिगयो नि।
यो सिकेपछि चाहिँ
त्यसपछि चाहिँ मासु लाग्छ, ज्यान लाग्छ कि के लाग्छ?
त्यसपछि चाहिँ लाग्छ र होइन, कसरी लाग्छ हौ त्यतिखेर?
लाग्छ लाग्छ नि। ल, यस्तो सुन्दर ठाउँ यो श्रमदान चौतारी बनिँदैछ दर्शक महानुभावहरू यो क्षेत्रमा। ठ्याक्कै म अब यहाँदेखि यतापट्टि जानुभयो भने यतापट्टि गोर्खाली चौतारी पनि बनिँदैछ हो। अब गोर्खाली चौतारीतर्फ जाँदैछु। ल, यो एउटा बोर्ड देख्न सक्नुहुनेछ, मेरो हर्क साम्पाङको देश सोच्न सकौँ म भन्दा यहाँनिर तिनवटा फोटो देखिरहनु भएको छ। म यता साइडबाट जानुको कारण चाहिँ यो बगरघारी देखाइरहेको छु। यस्तो बगरमा बिरुवाहरूको अवस्था निकै गजबले पलाइरहेको अवस्था हो। र अम्लिसोहरू पनि यसपालि त श्रम संस्कृति पार्क सरसफाइ गर्नको लागि अम्लिसोको पनि सदुपयोग हुने रहेछ। म यतापट्टि आइपुगेको छु। यहाँ बाँसहरू रोप्नु भएको छ। ओहो, इँटा पनि आइपुगेछ आज त। ल, यहाँ बाँसहरू लाउनु भएको छ, यता देखिरहनु भएको छ। काम धमाधम भइरहेछ है यो गोर्खा चौतारीमा। यस्तो छ यहाँको अवस्था। वरिपरिको दृश्य देखिरहेको छु तपाईँहरूलाई। काम धमाधम भइरहेको छ। स्टेप स्टेप लगभग मैले भनिसकेको छु। यहाँनिर चाहिँ फाउन्डेसनको काम लगभग सम्पन्न देखिरहेछौँ। इँटाहरू ल्याउनु भएको छ, काम भइरहेको छ। अहिले ठ्याक्कै भन्नुपर्दा खाना खाने समय भएको कारणले पनि यहाँ हामी काम गर्ने साथीहरू देखिरहेछौँ न। यस्तो छ यहाँको अवस्था। दिनहुँ धरानमा केही न केही नयाँ संरचनाहरू थपिरहने क्रममा विभिन्न संरचनाहरू बनिँदैछ। यतापट्टिको दृश्य देखाइरहेको छु। यो आरा धरान परिसर हो। ए, यहाँ निकै भिडभाड छ, रमाइलो छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ यस क्षेत्रमा घुमघाम गर्न। अहिले पछिल्लो समय झन् कलर गरेर त झनै चिटिक्क देखिरहेछौँ। हाम्रो यहाँ गीता दिदीले यसको स्वरूपै परिवर्तन गरिदिनु भएको छ। त्यसपछि अझै कलर गरेपछि पुरै चेन्ज, आरा धरान नै चेन्ज भइरहेको हामी देख्न सक्छौँ। यो फुल रोप्ने कार्यहरू भइरहेको छ। ल, ल, यो 30 गतेको लागि पूर्ण तयारी, सम्पूर्ण तयारी लगभग सिद्धिएको हामी देखिरहेछौँ। सलर गरेर यहाँको सुन्दर दृश्य, सुन्दर ठाउँ हेर्नु होला। यो इन्टरलक पनि पुरै फिनिसिङ यस्तो मजाले कलर गरिदिनु भएको छ। दैनिक हामी यस क्षेत्रमा केही न केही परिवर्तनहरू हामी देख्न सक्छौँ। साँच्चै सुन्दर बनाएको छ यहाँको त पानी फिल्टर एकदमै सफा पानी। यस्तो छ यहाँको दृश्यहरू देखिरहनु भएको छ, रमाइरहनु भएको छ पर्यटकहरू। फोटो खिच्न, भिडियो बनाउन एकदमै व्यस्त। यदि तपाईँहरू मेरो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि यो 30 गते, कार्तिक 30 गते यहाँनिर 2 बजेदेखि कार्यक्रम छ, तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ। यस्तो बनिँदैछ श्रमदान चौतारी, तपाईँहरू आएर घुम्न सक्नुहुनेछ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।